वीरगञ्जको ठाकुर राम बहुमुखी क्याम्पसमा क्याम्पसका संस्थापक तथा दाताहरूको प्रतिमा यही बिहिबार अनावरण गरिएको छ। क्याम्पसका संस्थापक एवं दाताद्वय स्वर्गीय महावीर प्रसाद र स्वर्गीय रघुवीर रामको अर्घकदको प्रतिमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजंग बरालले अनावरण गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयभन्दा जेठो ठाकुर राम बहुमुखी क्याम्पस विक्रमसम्म 2009 सालमा स्थापना भएको थियो। वीरगञ्जका समाजसेवी एवं शिक्षाप्रेमीद्वय महावीर प्रसाद र रघुवीर रामले आफ्ना पिता स्वर्गीय ठाकुर रामको स्मृतिमा 17 बिघा जग्गामा भवन निर्माण गरी क्याम्पसको स्थापना गरेको कार्यक्रमको क्रममा जनाइएको थियो। स्थापनाको बेला भारत बिहारको पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी सञ्चालनमा आएको ठाकुर राम बहुमुखी क्याम्पसले 2016 सालदेखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको थियो। दुवै संस्थापक दाजुभाइले सामान्य शिक्षा पाउनुभयो, तर शिक्षाको महत्त्व बुझेर आफ्नो क्षमताभन्दा बढी गर्ने संकल्प गरेर पूरा पनि गर्नुभयो। उहाँहरूको अतुलनीय योगदानका लागि देश र समाज सधैँ उहाँहरूलाई सम्झिरहनेछ। तत्कालीन श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको 48औं शुभ जन्मोत्सवको अवसरमा देशको शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उहाँहरूलाई सम्मान गरिएको थियो। तराई क्षेत्रको सबैभन्दा पुरानो यस क्याम्पसले दक्ष जनशक्ति उत्पादन गर्नमा अहम भूमिका खेलेको बताउनुहुन्छ स्वर्गीय महावीर प्रसादज्यूको पनाती रौनक शाह।
अब हामीलाई एकदमै खुसीको कुरा हो यो, यहाँ संस्थापकहरूको मूर्ति अनावरणको यहाँ भएको छ। अनि यो एकदमै एउटा ऐतिहासिक दिन छ यो ठाकुर राम क्याम्पसको इतिहासमा। उहाँहरूको जस्तो एजुकेसन सेक्टरमा कन्ट्रिब्युसन छ त्यो एकदमै आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ। अनि हामीलाई एकदमै यो खुसीको कुरा हो, आजको दिन एकदमै ऐतिहासिक छ।
तपाईँ कति हो पुस्ता ठाकुर रामजीको, कति हो पुस्ता?
म उहाँको ग्रेट ग्रान्डसन हो।
अनि अबको प्लान के छ त उहाँहरूको?
ठाकुर रामजीको, म महावीर प्रसादजीको ग्रेट ग्रान्डसन, यहाँको संस्थापक हो।
फ्यामिलीबाट छ।
हजुर।
अनि अबको योजना केही छ तपाईँहरूको ठाकुर रामलाई लिएर?
अबको योजना यही, अब ठाकुर रामहरूमा हाम्रो रेगुलर कन्ट्रिब्युसन त छँदैछ, यहाँको जसरी के के डेभलपमेन्टहरू सबै हेर्नु पर्यो। अब ठाकुर रामलाई अरू डेभलप गर्नको लागि हामीलाई अरू कन्ट्रिब्युट गर्नको प्लान छ। नमस्ते।
क्याम्पस प्रमुख रणजित यादवज्यूको अध्यक्षतामा भएको अनावरण कार्यक्रममा पूर्व क्याम्पस प्रमुख केदार शाह, ललन द्विवेदी, प्रमोद कुशवाहा लगायतकालाई सम्मान गरिएको थियो।
हामी कहाँ चाहिँ व्यावसायिक चाहिँ के भन्छ भन्दा जनशक्ति चाहिँ हामीसँग छ। तर म विद्यार्थी भर्दै गए तापनि चाहिँ कुन उसमा चाहिँ समग्र रूपमा चाहिँ विद्यार्थी भर्तीको चाहिँ रहेनछ।
साथै कार्यक्रममा प्रमुख अतिथिगणहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो।
प्राध्यापक हुँदा, एसिस्ट्यान्ट लेक्चरर हुँदा म धेरै अगाडि, मलाई लाग्छ 2044 सालतिर होला म यो क्याम्पसमा आएको थिएँ। र त्यसपछि चाहिँ म जब प्रोफेसर भएँ र प्रोफेसर भइसकेपछि यहाँ म्यानेजमेन्टका शिक्षकहरूलाई प्रशिक्षण गर्नको लागि म आएको थिएँ। र त्यति बखतमा चाहिँ मैले चाहिँ दुईजना चाहिँ दाता परिवारका सदस्यहरूसँग मैले भेट्ने मौका पाएको थिएँ। त्यति बखतमा सायद मैले नाम ठ्याक्क सम्झन्न र हामी तीन भाइ थियौँ र हामी दुई भाइ चाहिँ बाँचेका छौँ भनेर मसँग उहाँले भन्नुभएको छ। म क्याम्पस चिफ सरलाई चाहिँ उहाँलाई सोधेको थिएँ हिजो, उहाँहरूमध्ये चाहिँ के भन्छ को हुनुहुन्थ्यो भनेर चाहिँ एक भाइ बितिसक्नु भएको थियो त्यति बखतमा र चाहिँ दुई भाइ हुनुहुन्थ्यो त्यति बखत हुनुहुन्थ्यो। र त्यति बखतमा ती दुई भाइले मलाई उहाँको चाहिँ पिताहरूले चाहिँ यो क्याम्पसमा चाहिँ के योगदान दिनुभयो भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो। र मलाई याद आउँछ उहाँहरू एकजना भाइले भन्नुभएको, त्यहाँ उहाँको चाहिँ पिताहरूले यहाँ शिक्षकहरूलाई चाहिँ के भन्छ भन्दा खाममा चाहिँ के हुन्छ भन्दा हालेर के भन्छ शिक्षकहरूलाई चाहिँ हरेक महिनाको अन्त्यमा चाहिँ तलब दिनुहुन्थ्यो। र तलब पनि यसरी दिनुहुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो कि चाहिँ हामीले शिक्षकहरूलाई चाहिँ उहाँको पिताले पहिला चाहिँ के नमन गर्नुहुन्थ्यो अरे, ढोग्नुहुन्थ्यो अरे, त्यसपछि त्यो महिनाको चाहिँ तलब उहाँले दिनुहुन्थ्यो। र यो चाहिँ कुरा चाहिँ उहाँ दुई भाइ मध्ये चाहिँ उहाँसँगै हुँदा मलाई यो कुरा चाहिँ सुनाउनु भएको थियो र यो कुरा सुनिराखेको। र त्यसपछि म भिसी हुने बित्तिकै हाम्रा क्याम्पस पण्डितजी म कहाँ जानुभयो र त्यसपछि सर यस्तो छ आउनु पर्यो भनेर त्यहाँ मलाई अनुरोध गर्नुभयो। र मैले भने होइन म नआई हुँदैन र भने, र उहाँले होइन सर आउनुपर्छ, दाताले चाहिँ पनि भिसी नै आउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। र त्यसो भए पर्खनुहोस्, म चाहिँ भर्खर आएको थिएँ र पछि चाहिँ केही समय पर्खनुहोस् भनेर उहाँलाई मैले भनेको थिएँ र आउँछु भन्ने कुरा मैले उहाँलाई वचन दिएको थिएँ। र त्यसैले म चाहिँ यो समय मिलाएर म चाहिँ यहाँ आएको छु। त्यति बखत कस्तो थियो भन्दा उच्च शिक्षा चाहिँ यसरी चाहिँ शिक्षा प्रेमीहरूको सहयोगमा र शिक्षा प्रेमीहरूको चाहिँ आर्थिक र भौतिक र चाहिँ के भन्छ भन्दा प्राज्ञिक सहयोगमा चाहिँ के भन्छ भन्दा ठाउँ ठाउँमा चाहिँ यो उच्च शिक्षा दिने चाहिँ कलेजहरू थापना हुँदै गएको छ। र यहाँ ठाकुर राम क्याम्पसको नाममा चाहिँ हाम्रो के भन्छ भन्दा यो रघुवीर राम र चाहिँ महावीर राम र उहाँले यहाँ स्थापना गर्नुभएको थियो भने काठमाडौँमा यहाँलाई थाहा छ शङ्करदेव पन्तले शङ्करदेव क्याम्पस स्थापना गरेर चाहिँ सहयोग गर्नुभएको थियो भने चाहिँ अमृत बहादुर श्रेष्ठले चाहिँ अमृत साइन्स चाहिँ के भन्छ भने क्याम्पस चाहिँ उहाँहरूले स्थापना गर्नुभयो। किन भन्दा त्यति बखतमा सरकारले चाहिँ के भन्छ भन्दा यो कलेजहरू स्थापना गर्ने गरिन्थ्यो र सरकारी कलेज भनेको एउटा त्रिचन्द्र कलेज र त्यसको पुरानो नाम त्रिभुवन चन्द्र कलेज हो र त्यो मात्रै थियो। त्यसैले प्राध्यापकहरू पनि हामीले जान्दासम्म पनि हामी यो विश्वविद्यालयको सेवामा आउँदासम्म के भन्छ एउटा सरकारी प्रोफेसर भन्थे र एउटा चाहिँ कलेजको प्रोफेसर भन्थे र कर्मचारी पनि के थियो भने एउटा सरकारी कर्मचारी भन्थे जो सरकारको पेरोलमा थियो र एउटा के भन्छ विश्वविद्यालयको कर्मचारी भनेर भन्ने गरिन्थ्यो। र त्यति बखतमा सबै कलेजहरूलाई के भन्छ भन्दा त्यहाँ कलेज भनिन्थ्यो र क्याम्पस भन्ने गरिन्थ्यो। र जब नेपालमा चाहिँ यो त्यहाँ अमेरिकन सरकारको सहयोगमा नयाँ शिक्षा योजना आयो र त्यसपछि सबै चाहिँ यो यसरी चाहिँ शिक्षा प्रेमीहरूले चाहिँ थापना गरेको कलेजलाई क्याम्पस बनाइयो र त्यसलाई त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा चाहिँ यसलाई परिवर्तन गरियो। र यो चाहिँ के छ भन्दा नेपालको एउटा उच्च शिक्षाको चाहिँ हामीले छोटो चाहिँ इतिहास हामीले पाउँछौँ। त्यसरी यो कलेज चाहिँ क्याम्पस चाहिँ भयो र त्यसरी ठाकुर रामको परिवारले सञ्चालन गरेको एउटा चाहिँ के अरे कलेज चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको त्यो नीति अनुरूप के हुन्छ भन्दा आङ्गिक क्याम्पसको रूपमा चाहिँ यो परिणत चाहिँ भएको र कर्मचारी चाहिँ भएन, त्यसपछि शिक्षकहरू भनेर। र यो समस्या चाहिँ कसरी आएको भन्दा देशको चाहिँ राजनैतिक चाहिँ अनस्टेबिलिटीका कारणले गर्दा र समयमा चाहिँ के भन्छ भन्दा त्रिविको चाहिँ सेवा आयोगको चाहिँ पदाधिकारीहरू नभएको अवस्थामा र धेरै समयसम्म नेपाल सरकारले पदाधिकारीहरू चाहिँ नियुक्ति गर्न नसक्नेको अवस्था र चाहिँ भएको अवस्थामा पनि के हुन्छ भन्दा विभिन्न चाहिँ आस्था राख्ने चाहिँ विद्यार्थीहरू अथवा चाहिँ केही नै के अरे ताला चाबी लगाइदिने अवस्था, यी विभिन्न कारणले गर्दा चाहिँ सेवा आयोगले चाहिँ हाम्रो शिक्षक कर्मचारीहरूको नयाँ भर्ना र उहाँहरूको चाहिँ प्रमोसनको चाहिँ काम चाहिँ निरन्तर रूपमा हुन नसकेको कारणले गर्दा हरेक चाहिँ क्याम्पसमा र केन्द्रीय कार्यालयमा पनि यो समस्या चाहिँ आएको हो। र म त भर्खर आएको छु, तर यो पहिलेदेखिको चाहिँ यो कारणले चाहिँ समस्या भएको हो। र यो एउटा विश्वविद्यालय प्रशासनको कैयौँ कुरा के भन्छ उसको नियन्त्रणभन्दा चाहिँ बाहिरका कुराहरू भएको हुनाले पनि यो अवस्था चाहिँ आएको हो। र मेरो चाहिँ अनुभवमा चाहिँ के छ भन्दा हामी कहाँ यस्तै किसिमको शैक्षिक संस्थाहरूलाई चाहिँ दान दिने, सहयोग गर्ने धेरै संस्थाहरू हुनुहुन्छ। अहिले प्रदेश सरकारले पनि सहयोग गर्छ र अघि भर्खरै हाम्रो उपप्रमुखज्यूले यहीँकै विद्यार्थी हुनुहुँदो रहेछ र उहाँले पनि सहयोग गर्छु, स्थानीय सरकार पनि भन्नुहुन्छ र विभिन्न कूटनैतिक निकायहरूले पनि चाहिँ यो यस्ता शैक्षिक संस्थालाई चाहिँ सहयोग गर्छ। तर एउटा कुरा चाहिँ के छ भन्दा नि विदेशी दातृ संस्थाहरूले हामीलाई सहयोग गर्दा र हामीले सहयोग दिँदा हाम्रो ऐन अनुसार के छ भन्दा नेपाल सरकारको स्वीकृति अनिवार्य लिनुपर्छ। र म आइसकेपछि म शिक्षा मन्त्रालय त्यस्तै गरी अर्थ मन्त्रालयलाई यदि हाम्रा कलेजका साथीहरूले कलेजको व्यवस्थापन यस्ता किसिमको सहयोग चाहिँ जुटाउनु भयो भने त्यसमा चाहिँ बाधा नहाल्नुहोला, सजिलैसित रूपमा यसको चाहिँ बाधा फुकाइदिनु होला भनेर म उहाँहरूलाई अनुरोध गर्छु। त्यसैले यहाँहरूले पनि जीर्ण अवस्थामा रहेको भौतिक सुविधालाई चाहिँ के भन्छ भन्दा त्यसलाई व्यवस्थापन गर्न र निर्माण गर्न र सुधार्नको निम्ति त्यस्ता किसिमको सहयोग चाहिँ यहाँले लिन चाहनुहुन्छ भने निश्चित रूपमा चाहिँ विश्वविद्यालयले यसलाई चाहिँ के फेसिलिटेट गर्नेछ। विश्वविद्यालयले सजिलो तरिकाले फेसिलिटेट गर्नुहुन्छ। जस्तो कहिले के हुन्छ भन्दा लोकल पोलिटिसियनहरूको केन्द्रमा पनि पहुँच सजिलो हुँदो रहेछ र त्यस्तो किसिमको क्याम्पस व्यवस्थापनमा भयो भने हेलो सर, हामी सिधै चाहिँ प्रधानमन्त्री अर्थमन्त्री कहाँ चाहिँ लेखिदिनुहोस् र हामीले चाहिँ सिधै मागेर लिएर आउँछौँ भन्ने पनि कैयौँ चाहिँ यस्ता अवस्था पनि आइरहेको छ। र फेरि प्रोसेस के छ भन्दा हामीले चाहिँ विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोगबाट शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयबाट कसले चाहिँ दिने हो त्यहाँ पुग्नुपर्छ। विश्वविद्यालयको एउटा चाहिँ कार्यकारी प्रमुखको हैसियतले चाहिँ म व्यक्त गर्न चाहन्छु र अनन्तकालसम्म चाहिँ उहाँहरूको नाम चाहिँ रहनेछ। र एउटा कुरा यो सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने साँच्चै हामी ठाकुर रामप्रति र साँच्चै हामी दाता परिवारप्रति चाहिँ हामी चाहिँ यो सम्मान जनाउँछौँ भने निश्चित रूपमा चाहिँ उहाँहरूको नामलाई उज्जवल राख्नको निम्ति यो क्याम्पस चाहिँ उज्जवल गर्नुपर्छ र यसले स्तरीय सेवा चाहिँ दिनुपर्छ। र हामी अघि भनिसक्यौँ, एकजना साथीले भन्नुभयो हामी कहाँ यहाँ ठुला ठुला मान्छे चाहिँ यो क्याम्पसले चाहिँ के जन्म दिएको छ। साँच्चै चाहिँ ठुला ठुला मान्छे क्याम्पसले जन्म दिएको कुरा मैले पनि एकचोटि ठ्याक्क चाहिँ थाहा पाएको थिएँ। म पहिला चाहिँ उपकुलपति हुँदा यो मेरो दोस्रो पटक हो म भाइस चान्सलर भएको र म पहिला उपकुलपति हुँदा हाम्रो माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि उहाँ करिब करिब त्यति अहिले जस्तो परिस्थिति थिएन। आजभन्दा 16 वर्ष अगाडि हामी भाइस चान्सलर र चाहिँ के अरे प्रधानमन्त्रीहरूसँगको चाहिँ वर्ष दिनमा 2-3 पटक लामै दिनभरि जस्तै चाहिँ हाम्रो बसाइ हुन्थ्यो। त्यति बखतमा उहाँलाई मैले सोधेँ, तपाईँको चाहिँ के पढ्नु भएको र कहाँ पढ्नु भएको भनेर भने। त्यसैले उहाँले यहाँबाट चाहिँ बिकम गर्नुभएको छ। र यसरी त्यस्तै गरी देशको चाहिँ उच्च पदस्थ ओहदामा बस्ने अझै भविष्यमा पनि चाहिँ हामीले त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्दै गयौँ र गर्न सक्यौँ भने के हुन्छ भन्दा अझै चाहिँ यो ठाकुर राम चाहिँ जुन दाता परिवार छ उहाँको चाहिँ कीर्ति र उहाँको नाम अझै चाहिँ के हुन्छ भन्दा उज्जवल हुनेछ। र यसो गर्न सकेमा मात्रै के हुन्छ भन्दा उहाँहरूप्रति हाम्रो सच्चा सम्मान चाहिँ हुनेछ भन्ने मलाई लागेको छ। अब यहाँनिर के छ भन्दा अब मैले चाहिँ यहाँ आइसकेपछि मैले के बुझेँ भन्दा विभिन्न वैचारिक सङ्गठनका साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, प्राध्यापक साथीहरू हुनुहुन्छ, समाजमै हुनुहुन्छ, तर विचार राख्ने के हुन्छ भन्दा एउटा चाहिँ संवैधानिक अधिकार र एउटा मानवीय अधिकार हो र एउटा प्राकृतिक अधिकार हो। र मेरो अनुरोध यहाँहरूलाई के छ भन्दा क्याम्पसको प्रगति र उन्नतिको लागि चाहिँ यहाँहरूले चाहिँ आफ्नो विचारलाई चाहिँ द्वन्द्वमा चाहिँ परिणत चाहिँ निश्चित रूपमा चाहिँ नगरिदिनु होला। यसको निम्ति तपाईँहरू र यो क्याम्पसको विकासको निम्ति एकजुट भएर चाहिँ के हुन्छ भन्दा अगाडि लाग्नुभयो भने निश्चित रूपमा चाहिँ क्याम्पसको भविष्य राम्रो हुनेछ। र हामीले जुन व्यक्तिलाई चाहिँ आज सम्मान गरेर चाहिँ हामीले भनिरहेछौँ, उहाँलाई साँच्चै चाहिँ हामीले सम्मान गरेको चाहिँ हुनेछ र म यो भन्न चाहन्छु। अब